हेलो हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ रूपा सारू बारगरे। म सन्चै आरामै छु। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्नेका साथ म चाहिँ यो भिडियो स्टार्ट गरेको छु। आज चाहिँ हामी बर्घाट जान लागेको मामा घर, अनि मसँग छ मेरो भाइ।
काले भाइ।
भाइ र म जाँदैछ। त्यहाँ के कामको लागि गएको त्यो हजुरहरूले त्यहीँ गएपछि थाहा हुन्छ, मैले देखाउने छु। हामी अब जानेछौँ घर, मेरो घरबाट हिँड्न लागेको अब म चाहिँ। गाइज, हामी चाहिँ यता घरदेखि पनि हिँड्न लागेको, अब हामी जान्छौँ। सो हामी हिँडेको, हाम्रो यता घरदेखि पनि हिँडिसक्यौँ यतापट्टि। भाइसँग चाहिँ मेरो फर्स्ट भ्लग हो। अनि आज चाहिँ भाइले राइड गर्दैछ, हावा चलिरहेछ, कस्तो आवाज सुनेको छ त्यो मलाई थाहा भएन साथीहरू। भाइसँग फर्स्ट भ्लग। साथीहरू, हामी यता आइपुग्यौँ, तर हाम्रो यता हामी चाहिँ यता उसतिर परासीबाट जान लागेको। बाटो चाहिँ अहिले यो कान्छी बजारदेखि, ए मङ्गलापुरदेखि यता भित्रको बाटो चाहिँ यस्तो हो, नराम्रो छ साथीहरू, के गर्नु। बर्घाटसम्मको यात्रा हो। बर्घाट कुकुरमारा, त्यही भएर परासीबाट राम्रो बाटो छ, हामी चाहिँ त्यतैबाट लागेको।
छिटो नि हुन्छ।
हिँडिसक्यौँ, घाम पनि लागिसक्यो।
छिटो नि हुन्छ होइन?
अँ, छिटो नि हुन्छ। बाटो बनाउँदैछ कि यता फेरि यस्तो लास्टै बिजोक बिजोक छ, बिजोक रमाइलो छ फेरि। मलाई फेरि डर लाग्छ साथी हो, अरूले चलाएकोमा बस्नलाई। बाटो चाहिँ यस्तो खल्लालक्रो खुल्लुलुक छ कि साथीहरू, के गर्नु। उता अलि उताबाट चाहिँ बल्ल बल्ल राम्रो छ। हामीले चाहिँ यताबाट आउनुको कारण चाहिँ उता अलि राम्रो छ नि त, यता त्यो उसतिरको बाटो साह्रै नराम्रो छ। चौरादेखि बर्घाटसम्मको बाटो उता बाटो चाहिँ एकदम नराम्रो छ, त्यही भएर हामी यताबाट आएको। यताबाट चाहिँ अलिकति मात्रै उत्यहाँसम्म मात्रै हो अलिकति बाटो बिग्रेको। हाम्रो भाइले यस्तो चलाउँछ र मलाई डर लाग्छ बस्नलाई। मलाई डर लाग्छ, के गर्नु। हाम्रो तेर्पा स्कुटर बनाउँदैछ। यो हो हाम्रो काले भाइ। ब्रेक बनाउन पर्यो, त्यसपछि हामी सिधै जान्छौँ। यताको बाटो यस्तो नराम्रो छ, बिग्रेछ। साथीहरू, हामी चाहिँ यता रोहिणी पुलतिर आइपुग्न लागेको छ। हामी हिँडिसक्यौँ, घाम पनि लागिराखेको छ। हाम्रो कुशलले यस्तो चलाउँछ बाइक स्कुटी, ऊ इन्चेले तारम कारम केटो ऊ आम्बो म धुलो फेरि। साथीहरू हेर्नु त, यता चाहिँ गहुँ खेती खुब हुन्छ कि, धेरै हुन्छ यता उसतिर। ओमसतिया गाउँपालिका देवदह। हामी यता आइपुगेको छ। मेरो भाइले चलाउँदैछ, मेरो भाइ राइडर हो आजको लागि चाहिँ। मेरो भाइ राइडर आजको लागि। म चाहिँ आज राम्रो तरिकाले भिडियो बनाउने छु साथीहरू। यसले यस्तो कुदा छ, त्यही भएर आवाज पनि सुनेको छैन होला, माइन्ड नगर्नु होला। साथीहरू, हामी चाहिँ अब परासीको बाटो, हाइवे ठुलो बाटोमा पुग्न लागेको छौँ। अनि म चाहिँ यता छु, घाम लागेको छ, टलक्क टल्केको हुनसक्छ।
हामी चाहिँ यता है डक्टर आएर।
अब हामी यहाँदेखि सिधै यता सिधै गयो भने चाहिँ, हामी आएकोतिरबाट सिधै गयो भने चाहिँ खैरेनी निस्किन्छ है साथीहरू। खैरेनी त्यो उता लेफ्ट लेफ्ट। हामी चाहिँ यहाँ ठुलो हाइवेमा आइपुगेको छौँ।
यो मेडिसिनको उस हो क्या?
यो हो परासी जाने बाटो। यो चाहिँ भाइरल उस थियो, एकछिन चलेको थियो बेसरी यो भाइरल रुख के, यस्तो एउटा दामी थियो नि त लाइनसँग। यो चाहिँ भाइरल रुख हो, पातहरू नभएको वाला कि एकछिन चलेको थियो यो परासीको।
साथीहरू, हामी चाहिँ फलफुल किन्न लागेको। नि फेरि हिजो फलफुल किन्नलाई रोकेको, तर के के छ हेरौँ।
यहाँ चाहिँ मामा घरको लागि कोसेली टक्क लगाएर किन्न लाउनु भयो दिदीले।
आधी किलो 90 रुपियाँ। यो
अझ यता
यो आधा किलो हालिदिनु ला, झरेको त सबै। यो कहिले बनाएको मिठाई हो?
भन। पारिपट्टि जाँदैछौँ हामी चाहिँ। यता र उता गर्दै हिँड्नु परेछ। राशि राशि।
बड़का बेचे बाउ इन बड़ा ना बड़ा नहीं।
कौन चीज हो? कौन चीज? किटक्याट बाबा, डेरी मिल्क बाबा।
40 रुपियाँ हो। किन्नेको हो है।
हामी चाहिँ सामान लिएर अब जान लागेको।
10 मिनट लिएर।
ऊ यहाँलाई ल। यो हो मामा घरलाई कोसेली। हाम्रो स्कुटी त्यहाँ छ। अब हामी जानुपर्ने हुन्छ। यत्रो ठुल्ठुलो गाडीहरू आएको छ। यहाँदेखि उता अलि धेरै बजार छैन, त्यही भएर कलप कलप घुस। ए ले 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 ले। त्यही भएर हामीले यतैबाट किनेको, उता धेरै बजार छैन। साथीहरू, यताको बाटो चाहिँ यस्तो दामी छ कि, यस्तो राम्रो छ, पिचै पिच छ अनि ठुलो बाटो छ। तर यताबाट गाडी पनि धेरै हिँड्दैन कि, त्यही भएर यताबाट ठिक लाग्छ मलाई चाहिँ आजकल आउनको लागि। पहिले यता बाटो नजाँदाखेरि त कहाँ हो कहाँ यति टाढा लाग्थ्यो, तर आजकल चाहिँ अलि नजिकै लाग्छ। सो साथीहरू, हामी चाहिँ अब चौपट्टा पुग्न पुग्न लागेको छौँ। अनि हामी चौपट्टादेखि अलिकति भित्र लाग्नुपर्ने हुन्छ। साथीहरू, यताबाट सजिलो लागेर यताबाट आएको। म एकचोटि मात्र आएको थिएँ यताबाट, त्यही भएर यो बाटो क्या अलिक उताबाट अर्को ठुलो हाइवे छ, तर हामी यता भित्रबाट आएको। म एकचोटि मात्र बहिनीसँग आएको थिएँ दिदीको घरतिर आउँदाखेरि, अनि यहाँदेखि जान भनेर आएको के अरे। अब त्यहाँ चौपट्टा हाइवेमा त्यो उसमा पुग्छ कि नै थाहा भएन, त्यो पुगिन्छ होला त्यहाँ। यही उसको गाडीको पछि पछि लागेर जाँदैछौँ हामी चाहिँ। उताबाट ठुलो बाटो छ, त्यो मैले जानेकै थिएँ, तर त्यताबाट नगएको। त्यतादेखि धेरै टाढा जस्तो लाग्यो, यताबाट अलि नजिक पर्छ जस्तो लाग्यो, त्यही भएर यताबाट हिँडेको हो के अरे। एकचोटि बहिनीले मलाई ल्याएको थियो कि यता, हाम्रो दिपा दिदीहरूको घर यतातिर हो, त्यही भएर यता। साथीहरू, यो काले भाइ चाहिँ मेरो साखै भाइ हो है। हामी दिदी बहिनी 5जना दिदी बहिनीको एक्लो भाइ, कान्छो भाइ हो त्यो। यो भनेको यो काले भाइ,
काले होइन गोरे हो भने
काले नै हो, एकदम हरामी छ साथीहरू, हो हरामी छ एकदम।
हरामी होइन तपाईँहरूले जस्तो।
साथीहरू, मैले चाहिँ यो बाटो जानेकै रहेछु है, एकैचोटि यहाँ आइपुग्यौँ हामी। यही बाटो उताबाट आएको भए चाहिँ यस्तो टाइम लाग्थ्यो। त्यस्तो सेन्टर प्लट हाम्रो मामा घर आइपुगे। यो हो हाम्रो मामा घर। हामी यता आइपुगेको छ। नमस्ते, नमस्ते दुमै। हजुर,
नमस्ते दुर्मै। नमस्ते माइजू।
नमस्ते कुमारको। मेरो हजुरआमा, मेरो मम्मीको मम्मी, उहाँ मेरो कान्छी माइजू हुनुहुन्छ। नमस्ते मुसी। मेरो मम्मीको बहिनी बुकी।
सालीज्यू।
नमस्ते। ढोक्रिया। दिदी नमस्ते।
अच्छा, खोइ हाम्रो मामा घर आइपुग्यौँ। हाम्रो जेठी माइजू र जेठो मामा चाहिँ गाउँमै हुनुहुन्छ अरे। सो हामी चाहिँ अहिले यो मेरो कान्छा मामाको छोरी हुनुहुन्छ उहाँ चाहिँ, उहाँ मेरो छ्यामाको छोरी। हामी यता यो मेरो काले भाइ मसँगै आएको, यसले कुदाउँदा मलाई डर लाग्यो। मेरो हजुरआमा, मेरो मम्मीको मम्मी। डिम्पल स्कुल आउनु हाँ। साथीहरू, हामी चाहिँ यहाँ गफ गर्दैछौँ। हाम्रो कान्छी माइजू, म यहाँ छु। अब हामी खाना खान्छौँ। सो साथीहरू, म चाहिँ अहिले हामी भाइ र म चाहिँ बर्घाट मामा घर आएको थियौँ। अहिले हामी आइपुगेर नि खानासाना खाएर बसिसकेको। त्यसपछि हामी चाहिँ खासमा आउनुको कारण चाहिँ हामी टमाटर लिन आएको साथीहरू। यहाँ हाम्रो हजुरआमाहरूको धेरै टमाटर रहेछ, त्यही भएर टमाटर लिन आएको।
दुई बोरा।
उता बुटोलतिर हाम्रो शाखा सन्तान छ नि त, त्यही भएर सबैजना मिलेर खाना हुन्छ भनेर हाम्रो हजुरआमाले टमाटर लिन आउन पठाउनु भएको, अनि हामी आएको। आज चाहिँ फेरि माइजूहरूले यता बहिनीहरूले हजुरआमाहरूले आज त बस्नुपर्छ बस्नुपर्छ भन्नुभयो। सो आज चाहिँ हामी बस्न लागेको, यहीँ बास बस्छौँ, भोलि बल्ल फर्किन्छौँ होला। अनि अहिले चाहिँ हामी घुम्न जान लागेको। मेरो बहिनीहरू यहाँ, मेरो छ्यामाहरू हुनुहुन्छ, मेरो दुधुमै, मेरो कान्छी माइजू हुनुहुन्छ। हामी घुम्न जान लागेको तिनजना ट्रिपल लोड। अहिले चाहिँ म बर्घाट छु। सो अब हामी जान्छौँ। मेरो उसे लागेन, उसे लागेन न हेलमेट। सो हामी उता गएर कन्टिन्यू गर्नेछौँ। हस् त, धन्यवाद। गाइस, हामी चाहिँ यहाँ घरदेखि हिँड्न लागेको, हामी तिनजना। अब जा
हामी चाहिँ यहाँ पुलमा आइपुग्यौँ। बर्दघाट 2 नम्बरको गजुरे पुल। दामी छ है पुल। मान्छेहरू चाहिँ नुरुनी हो।
टमाटर लागिरहेको छ कुलाङ्गाल त।
किन आस्था लागि होला हेर्नुहोस् त, बर्दघाटको कस्तो बिजोग। ए रोड लाग्छ। गाइस, हामी चाहिँ यहाँ सिमसार आइसक्यौँ। अहिले देखाउँछौँ त्यो तालहरू चाहिँ जङ्गलै जङ्गल छ है।
हामी चाहिँ यता फोटो खिच्नको लागि अलिक माथि गएको, यता अलि राम्रो छ अरे। इलाकाले इलाङ कितिके
चिट्टेमा आउन
ए चेक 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 भनेर आमा माथि माथि पुर्याएछ।
जङ्गल छ है गाइसहरू यस्तो। कुलाङ्गाले ल्याएको अञ्जली सिमसाराल कि कुलाङ्गा ल्याएको बिच बाटोमा एउटा रुख के इन्टाङकै रोताङ अगाडि न मेन रुख। स्नान यहीँ बाहिर रुखमा खिच्न लागेको गाइजहरू हामी। इलाङ एक्सिडेन्ट छ त आस्था नेसी यी चाहिँ झुक्काइदिने इसकै। हेर्नुहोस् हाम्रो राइडर
सो गाइसहरू, हामी चाहिँ यहाँ भिडियो बनाउनको लागि आएको।
भिडियो बनाउनको लागि
यस्तो राम्रो राम्रो छ यतापट्टि, मान्छे नराम्रो भए पनि भ्यू चाहिँ एकदम राम्रो छ साथीहरू। यस्तो घाम लागिराखेको छ।
यस्तो छ, यस्तो छ, फोटो खिचिदिउँ।
सो साथीहरू, म चाहिँ अघि नै बिहान बुटोलदेखि आएर भाइ चाहिँ मामाको घरमै सुतेर बसेछ। अनि म चाहिँ बहिनीहरूसँग घुम्न आएको। यहाँ यिनीहरूले घुम्न जाम कि जाम, जाम कि जाम भन्यो, त्यही भएर आएको। हामी चाहिँ यता भित्रभित्र जङ्गल रहेछ, यता भित्रभित्र चाहिँ हो, त्यहाँ पारीदेखि आएको है साथीहरू। हामी चाहिँ यो सल्लाहको बोट रहेछ क्या, सल्लाह गाडी रहेछ।
यो ए इलाङ भन्दै है।
यो पानी चाहिँ खास कहाँबाट आएको?
खोइ कहाँ दिदी कहाँ
यिनीहरूलाई बर्घाट बस्ने बहिनीहरूलाई थाहै छैन साथीहरू। सो साथीहरू, हामी चाहिँ यहाँ घुम्न आएको, तर कस्तो झ्याउ लागिसक्यो, कति गर्मी भइसक्यो।
अनि कहाँ जान्छन्?
म त जाडो हुन्छ होला भनेर यो लगाएर आएको। सो गर्मी भइसक्यो।
मलाई चाहिँ एकदम फिट
हाम्रो बहिनी त फेरि फिट एन्ड फाइन। अरू अरू नि घुम्न आएको छ।
फ्यामिली मेम्बर
यता एउटा छ बिचरा।
हिँड्न सकेन र त्यो पातले मान्छेले।
म चाहिँ फर्स्ट टाइम आएको ल यहाँ सिमसार रे,
हजुर सिमसार।
सिमसार बर्दघाट। हजुरहरू पनि घुम्न आउनुहोला। यस्तो जङ्गलै जङ्गल छ के रे।
यहाँ त्यहाँ उमा
अब हजुरहरूलाई मैले कहाँ लान्छु हेर्दै जानुहोला। म पानीको बिचमा लान्छु हजुरहरूलाई।
पानीको बिचको तालमा
ताल पोखरी
उसै आएर दिदी मलाई पौडी खोइ खोइ
कि खोइ त्यहाँ माथि चाहिँ माछा खोजेको होला हौ। ऊ त्यहाँ माथि चाहिँ माछा खोज्दै रहेछ। हामी चाहिँ अहिले यतापट्टि जानुपर्ने हुन्छ,
अब हामी चाहिँ गाइसहरू यहाँ
तर घाम लागेको रहेछ कि टन्टै।
खोइ लाउँ झन्डा चाहिँ निकालेको
हामी चाहिँ हिँड्दा हिँड्दा थाकिसक्यौँ, गर्मी पनि भइसक्यो।
एकदम गर्मी भयो गाइस।
यस्तो छ। अबै अबै बाँसको रहेछ।
आज माने
ला दसौँ गाममा त नुङले पहिलो ना, गाममा त नुङले काटमा त पहिलो एउटा एउटा गरेर जानुपर्छ। गाममा त नुङले नानी नाना आन छिटो एकछिन है नआइज है, म मात्र जान्छु है। साथीहरू यहाँ चाहिँ अलि कच्ची पुल रहेछ, त्यही भएर मलाई डर लाग्यो। एकछिन नआइज है, हल्ले छ यो भाँचे छ कोही कोही पुल। ल आइज, यो पुल नयाँ बनाउनु पर्यो है।
गाइजहरू
यो पुल अलिक कच्ची पुल रहेछ के। ऊ यस्तो भएपछि त।
पहिला त राम्रो थियो।
अब हामी यहाँ एकछिन बस्छौँ। यताको वरिपरि भ्यू हेर्न सक्नुहुन्छ।
रिक माछा जान्छ र खै पहिला रानो तुलसी ल्याइदिएन।
यहाँ बस्छौँ एकछिन। साथीहरू हामी चाहिँ अब जान लागेको, हामी अब घरतिर जान्छौँ होइन, नास्ता पानी गर्छौँ उता। खाना त अघि खाएको कति 11 बजीतिर खाएको खाना, अब फेरि जाने गरी कहाँ खाना। यिनीहरूले नै सिकाउँछ मलाई कहाँ कहाँ जाने भनेर, कर गरेछन् यिनीहरूले।
क्रेजीमा जान लाग्यो गाइजहरू।
ओके ओके, पैसा चाहिँ उसले दिन्छ अरे,
मैले
करुणाले दिन्छन् रे पैसा चाहिँ।
दिदी जाँदैन दिदी
साथीहरू welcome छ हाम्रो सिमसारमा। अब हामी बाहिर निस्किन लाग्यौँ,
जान लागेको छौँ क्रेजीमा।
हेर्न डुल्न आउनु होला। यता देखाउ त बहिनी, अनि मलाई हेर्नुहोस्।
यस्तो छ है भ्यू नक्कलीलाई
मेरो के अरे यहाँ जाँदैको गाइज, हामी चाहिँ बर्दघाट आइपुग्यौँ।
रैया हेर्नुहोस् त गाइजहरू। अब चाहिँ हामी मोमो रेस्टुरेन्टमा जान लाग्यो।
अब हामी मोमो क्रेजी रेस्टुरेन्टमा जाँदैछौँ। यिनीहरूले मलाई कहाँ कहाँ ल्यायो मलाई थाहा छैन। मोमो खान चाहिँ हेर्नु होला। यता बसिसकेको छ। के खाना? हामी चाहिँ यहाँ नास्ता खानको लागि बसिरहेछौँ। मेरो बहिनी कुर्दैछन् हाम्रो नास्ता कहिले आउँछ भनेर। हाम्रो अलिकति चाहिँ आइसकेको छ।
खाजा दादी
साथीहरू, हामी चाहिँ अब घरतिर जान लागेको, घरतिर जाँदैछौँ, खाइसक्यौँ। Mind your head.
हामी चाहिँ घुमेर घर फर्किँदैछौँ ल। कति बज्यो? 3 बजेछ, 3:30 बज्यो। 1:30 बजे गएको, कति छिटो फर्किसक्यौँ हामी त। यस्तो धेरै पनि घुमेनौँ, फोटो सोटो खिच्यौँ, आयौँ।
साथीहरू, हामी यता जेम्री भार आइसक्यौँ। करेन्ट
टुपियामको
करेन्टवाला लबरे।
हि।
सो साथीहरू, हामी चाहिँ अघि नै घर आइपुग्यौँ। हामी चाहिँ बर्दघाटको सिमसार भन्ने ठाउँमा घुम्न गएको थियौँ। त्यहाँ एकदम राम्रो छ, हजुरहरू पनि घुम्न जानुहोला। अनि हामी चाहिँ म चाहिँ बिहान बुटवलबाट आउने बित्तिकै बहिनीहरूले घुम्न जाऊँ घुम्न जाऊँ भनेर म चाहिँ त्यता गएको थिएँ। अनि म आएर अनि कपडाहरू सबै चेन्ज गरिसकेँ। अघि नै भ्लग इन्ड गर्न भुलेछु साथीहरू। सो मेरो भ्लग आजलाई यति नै। अनि एउटा कुरा साथीहरू, मेरो भिडियो हेरेर हजुरहरूले लाइक गर्न बिर्सिनुहुन्छ जस्तो लाग्यो। अनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।